हेलो साथीहरू, नमस्ते सबैजनालाई। म चाहिँ अहिले के गर्दैछु भने तपाईलाई के देखाउँछु भने म चाहिँ एउटा रेसिपी बनाउँदैछु साथीहरू। त्यो रेसिपी चाहिँ के होला भने नि म चाहिँ आज आलुदम बनाउँदैछु। आलुदम मजाले बनाएर खानु पर्यो भनेर, के को लागि भने चाहिँ आलु भुजा खानु मन लागिरहेछ नि त साथीहरू, एकदम साह्रो मलाई चाहिँ अस्तिबाट खानु भन्दा भन्दै त्यत्तिकै मैले खानु बनाएकै थिइनँ हो। त्यो भएर आज चाहिँ मैले मजाले टमाटर, प्याज, खोर्सानी, मरमसला सबै हालेर मैले चाहिँ कराईमा बसालेर पनि मैले पकाउँदैछु हो साथीहरू। आधी उधी चाहिँ मेरो टमाटर, प्याज, खोर्सानीहरू चाहिँ पाकिसकेको छ हो। मजाले मैले चाहिँ चलाइ चुलाइ पारेँ होइन। त्यहाँबाट मैले चाहिँ आलु उसिनेँ होइन, मजाले आलु उसिनेँ। आलु उसिनेर पनि मैले तासतुस मजाले गरेँ हो। यो चाहिँ मसिनो खालको घरकै, यो चाहिँ लोकल आलु हो। अन्त मजाले मैले त तासतुस पारेँ हो। अन्तखेरि मेरो आलु चाहिँ मैले तासेर पनि मैले रेडी गरेँ। रेडी गरेर पनि मैले आलुदमको ग्रेभीमा हालिदिएँ हो, मरमसला, टमाटर, प्याज गरेर। अन्त मैले मजाले चलाइ चुलाइ पारेँ होइन। अन्त मैले अदुवा र मैले यो भोटे धनियाँ पनि मैले काटकुट पारेर राखिरहेको छु नि त। टेस्ट एकदम खुसबु दामी आउँछ नि त यो भोटे धनियाँ र अदुवाको चाहिँ। अन्त मजाले बनाएँ, अलिअलि ग्रेभी ग्रेभी बनाएँ होइन। यसमा चाहिँ अलिअलि ग्रेभी बनाउनु पर्छ नि त यो आलुदममा चाहिँ, एकदम वाउ हुन्छ खानुको लागि, यसो टेस्टी हुन्छ हो। अन्तखेरि मजाले मैले चाहिँ लगाइदिएँ, माथिबाट छरिदिएँ हो आलुदम र आलुदममा यो अदुवा र यो भोटे धनियाँको काटेको माथिबाट लगाइदिएँ। अन्त यसलाई मजाले चलाउनुपर्छ साथीहरू हो। यसलाई मजाले एक चोक मजाले नुन सबै कुरो हालेर हो मजाले चलाइदिनुपर्छ। अन्त चलाएर चाहिँ मजाले ढकनीले छोपिदिनुपर्छ हो साथीहरू। जाडो महिनामा चाहिँ एकदम खानु राम्रो हुन्छ नि त। अन्त फाइनली मेरो चाहिँ आलुदम यस प्रकारको भइसक्यो। आलुदमसँग चाहिँ मैले चाहिँ सेलरोटी पनि खानु पर्यो भनेर मैले एक दुईवटा सेलरोटी पनि मैले निकालिराखेको छु हो। अन्त यो टेस्ट गर्नु पर्यो साथीहरू होइन। भुजा पनि हालेर खानु मन लागिरहेको थियो नि त। अन्त तपाईँले पनि यसरी नै बनाएर खानु होला, जाडोमा एकदम मजा आउँछ हो। अन्त मैले भुजा हालेँ। अन्त मेरो बुढालाई पनि मैले खाने भने उसले त त्यति मन पराउँदैन नि त, फेरि मैले खाएको देखेर चाहिँ खान्छु भनेर चाहिँ मैले उसलाई पनि अलिकति हालिदिएँ हो। अन्तखेरि मैले चाहिँ अन्त कस्तो रहेछ भनेर मैले टेस्ट गरेको, दामी भयो साथीहरू।